हाल्दै
मासु धोएर दिने, धोएर दिने, लाउने बेला लाउने, दिने बेला धोएर दिने।
मुई खाने।
ए भाइ यत्रो
भाइ अलि थोरै लाइट एउटा थोरै भात थोरै अलिकति कम भयो।
ल welcome साथी, welcome to my vlog. म यहाँ भ्लग यहाँबाट सुरु गरेँ किन भन्दाखेरि मुई आयो, यो मुई नदेखाइ बस्नै सकिन्न। यो चाहिँ अनमोलको घर हो अनि अनमोल चाहिँ ऊ भाइ हो। ऊ भाइ चाहिँ अहिले हाम्रो जैमिनीको ऱ्याङ्क नम्बर 1 मा पर्छ होला प्लेयरमा नि मेबी, होइन सुमन सर के हो त्यही त।
स्टडीमा
अनि ऊ फेरि अनि पढाइमा पनि अनि स्टडीमा पनि डेन्जर बवाल रहेछ, ऊ जैमिनीको टपर रहेछ,
अलि अलि अमिलो भएको दामी हुन्थ्यो।
त्यस्तो रहेछ हो र। कल कल ल ल खाम त खाम, खै को को लियो कल कल यस्तै घिन लाग्ने खिचेको मैले।
यो भोलि यहीँ पाततिर राङ खाने हो क्या हात्तीकोट
त्यस्तो थिएन होला।
मिठो होला जस्तो खायो नि त। ल तिमीले पनि खाऊ न, आँ गर खाऊ खाऊ खाऊ। अँ मादिलाई जितेको नखेलिरह।
माथिसँग थियो, माथिको आएन।
यो पनि कसी हो। ल अब अनमोल भाइ स्वागत छ क्या यतातिर, हाई भन न।
के बोक्नु हजुर? त्यही त
खैदिनु
ल भएको भयो, मिठो छ
मेट्रो जस्तो देखिरहेको क्या।
खाऊँ न खै।
मिठो छ ल खा त खाइ, तर यसलाई जुठो हालिरहेको छ फेरि घिन लाग्ने।
छु रक्सी खाएको खाएको मुही पनि ख्वात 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 खाने हो।
ल्याउ त गाल्दै।
हजुर ल ल खाऊ न खाऊ। ल फेरि कहाँ आएर यस्तो गऱ्यो भन्ने कुरा हुन्छ होला। हामी चाहिँ कालुङ खोला भन्ने ठाउँमा छौँ, पैयौँ हो यो चाहिँ, जैमिनी 9 हो। अनि यहाँनिर हामी क्वार्टर प्रवेश गरिसक्यो र एउटा टिम नआएको भएर त्यो टिमलाई वाकोबाट हानिदिएर हामी चाहिँ स्वतः विजेता भइयो। अनि अहिले चाहिँ हामी छौँ खाना खानलाई यहाँ अनमोलको घरमा। अब भने क्वार्टर फाइनलको गेम अब चाहिँ सरासर हुन्छ होला गेमहरू, जस हेरौँ है। हाम्रो टिम चाहिँ ठ्याक्कै त्यो अलि त्यहाँ विश्वकर्मा समाजमा फर्स्ट भएको टिम नै हामी छौँ, सेटै छौँ त्यो सेट। अस्ति कितेनीको कुराहरू नगरौँ है,
हामी हारिएको छ त्यहाँ।
त्यहाँ कुरा नगरौँ। फेरि हामी जो पायो त्योसँग हारेको पनि होइन, राम्रो टिमसँग हारेको छ, त्यही नै हो है।
लगल खाने हो खाना जानु घाँटीतिर गयो पुस कपडालाई पनि सेतै
गिलासमा हाल कि
ल
हुन्छ। अन्त केही नै हुन्न लाइट।
त बानाइ त डर भयो त, खै क्या मैले खान्छु नि यार, मैले खान्छु भनेर बसेको हो।
दाइदिनु न होला यताबाट नहालेर सिधै यहाँ हाल्ने।
बाबा
केही हुन्न सुकेको रहेछ हाल्दै
मासु धोएर दिने, धोएर दिने, लाउने बेला लाउने, दिने बेला धोएर दिने।
मुई खाने मुई खाने।
जति नै खा मुई मुई क्या मिठो छ मुई यार होइन।
पचामलाले नुस्छ नि हुन्छ।
ल अब यो मुई खुवाएपछि एकछिन रेस्ट गर्छौँ हामी, अनि त्यसपछि बल्ल खाना खान्छौँ, अनि भोलि भलिबल खेल्न जान्छौँ। अब चाहिँ खाना खाने बेलामा झुलुक्क भेटौँला है त। ल काँचो धोएर अब चाहिँ हामीले पड्काइदिन्छौँ है। अनमोल भाइले दुःख गरिन्छ।
खानु नि त
भात अलि सानो सानो हाल भाइ, त्यत्रो ठुलो ठुलो हामीले खाइन्न होला, अलिकति थप्ने हो भन्ला नि भाइले।
अलिकति दुई
उठाउँ कि खाऊँ कि खाने यिनीहरू
खाम लाग्यो
यस्तो भिडियो ए भाइरल गर्ने दुईटा के एउटै थालमा हालेको।
अलिक सानो ल्याउ क्या यार। अनि खानु खानु हुन्न यत्रो त कहाँ खान्छ त?
म विकास मिलाउँला पहिला भिडियो गरेँ हाल्छ
खाना।
अहिले।
कस्तो अहिले हो र?
ए भाइ यत्रो
भाइ अलि थोरै लाइट एउटा थोरै भात थोरै अलिकति कम भयो।
त्यति नै खाने त्यसले,
मैले यति हो क्या, मैले कति खान्छु
यत्तिकै यत्तिकै
होइन के
तिमीलाई थाहा छ त यार। अनि यार
यत्तिकै
यसै भिडियो गराउन हो कि
मैले सक्दै सक्दैन क्या त्यो त भाँडा
यत्तिकै यति यति हाल्दैन, यत्तिकै एक मुठी यति मात्र
मैले खाने चाहिँ यति होला कि, होइन मैले खाने चाहिँ यति होला कि।
भिडियो गराउनको लागि हो कि ओए खान्न के त्यसै हो।
भाइले फेरि त्यति खान्छ त नि।
होइन त्यो एउटा भाँडा मागेर भाँडा हाल्ला
लगै खायो।
बल्ल आइसकेपछि गर अब
फेरि त्यति धेरै आयो त सबै फर्काइदिन्थ्यो।
भुपो त्यो भात नलिएको भाइ, यो भात नलिएको, यो भात यो यति भए हामीलाई सबैलाई पुग्छ जस्तै पऱ्यो नि।
यो भात थप्पाहरू क्या
होइन का
थप्पो पर्दैन।
ल्याउ त यहाँ ल्याउ, यहाँ ल्याउ, यहाँ ल्याउ के ल्याउ त यो
पर्दैन, यो हत हो क्या थप्पा भात। यो भात उता खनाएर आऊ, अनि यो भात हामीले थप्पा गर्छौँ।
भिडियो बनाउन लागि हो के रे।
मलाई फेरि ठिकै भएको छ है,
बेलुका खाना किसिमको खान्छ मैले,
खान्न हौ खान्न
मैले खानै सक्दैन कि खै के हो यो।
बेलुका खाना मिठो खान्छु बिहान
कोही कोही खाने कोहीले
पत्तै छ
छ नि
दिन्छ।
पास्ता पछि खाने
मासु त छ नि।
बिस्तारै। मैले म एक मुख सट्टा हालेको।
ल मिठो आयो। ल ल अझ एकचोटि हाल त, अझ एकचोटि हाल त।
अब बसाउ
खा खा त खा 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 ल मिठो राम्रो ओ राम्रो ल अझ एकचोटि अझ एकचोटि ल ल ल ल अझ एकचोटि खा खा अझ एकचोटि भन्यो भने अगाउने गरेर। भाइले त भन्नै पर्दैन उसलाई त गम गम हो। ल उठौँ।
जय जगदम्बा। ठ्याक्क
भाइको चाहिँ ल मैले माने है भाइलाई चाहिँ।
नामै भाइ कि कसो हो?
अघिकोसित मिल्यो क्या।
लाग्नुभयो तपाईँ बजाइ हो अनमोलको? ए ल एकछिन रेस्ट गर्नु पऱ्यो अब। आमामामा आमामामा यो फेरि ठुलो खाना खाइसकेपछिको सुताइ हो यो।
भाइरलै भइदियो। पेट मसार्दैछु तन्के खालले।
त्यो उतातिर अर्कै त पारा बस्छ।
कोही छैन र के त यार, जाम के 12 दिन छ जम्मा यार, कोही
ठिक छ, हामी त फेरि माथिबाट हो, फेरि माथिबाट टपबाट हेरेको, यिनी अझ टपबाट हो भाइ। यो अलि तलतिर छ, म बिचमा छु है। हामी त माथिबाट ग्यामको अवलोकन गरिरहेछौँ, मजा आइरहेछ। खानासाना खाएर रेस्ट सेस्ट हानेर होइन आएको हो। ल बस्दा बस्दा थाकेर हामी नुहाउन जान लाग्यौँ होइन। नुहाएको भिडियो गर्दैनौँ हामीले, किन भन्दा नाङ्गै नुहाउने हो।
कस्तो सुक्दैन नुहानी प्लान लगाएको होइन।
कति
मेरो यो आँखा चिला चिला सरी चिला चिला जस्तो भयो, त्यही भएर चस्मा लगाएको छु। अनि नुहाउँछु अब सफा हुन्छु, चिलाउन्न।
ल है त त्यही है। खासमा यो चाहिँ विपत्ता त्यो हुन्छ नि, जतातिर चिलाउँदा पनि नङभरि मैल,
हटै भएर यसो गर यार, मैला निस्किन्छ।
यता यता यता
त्यही भएर नुहाउँछु भनेर यसले
भनेर
ल
दाहिने
दसैँ आयो क्या फेरि, पर्सि दसैँ नन परेको र
अब लाग्यो।
तिमीले जता जाऊँ भन्नु नि यता होला कि यही बाटो जाने हो नि साथी।
त नि ओके
त्यहाँ जान्न क्या मेरो खुट्टा फेरि
ग्यामै परम न
गेम पर्छ, माथि छैन के अरे माथि अरे बोरा छैन, त्यही भएर हो क्या।
बोरन छैन नि त हामीसित सब खेल्नै नआएको कि केटाहरू,
हो के हो त्यही हो त्यो कि
बोरा नि खेल्न नआएको, ऊ पनि खेल्न नआएको। अब
अनि अब कालुङ खेलेलाई नखेलेरै प्राइस दिएन मन लागिन
त्यही भएर कालिम्पोङ आयो।
त्यही भएर कालुङ खोला आयो। त्यस्तो भयो कि तिनीहरू दुइटा आएको भए लगभग कालुङ खोला हामीसित आन्थेन होला कि टिम। बिनाबारीतिर पनि जान सक्थ्यो नि त, एउटै त हो नि। हुन त फेरि उताबाट त फेरि आयोजक भन्ने कुरा नि हो, के थाहा आयोजकले बी टिमले बिनावालालाई हानेर पनि आउँछ कि फाइनल भन्ने कुरा नि त होला नि त।
कस्तो पनि हो।
यिनीहरूले नि आफ्नो तरिकाले सोच्नु पऱ्यो।
राम्रो छ अरे बिचमा
राम्रो छ जान्छ
भनेको घाम धरा पोख्यो
घामटाला पोखरी होइन, थुन्किला पोखरी भन न।
घाम थारा होला के थुन्कीलाई न त्यो घाम थारा पोखरे पानी जुत्ता न त्यहाँ गदेर होला ए के अरे गङ्गो त
चेपा इलो यहाँबाट पनि पानी लगेको छ।
यहाँ त सकेको छ अरे कि पानी यत्रो खोला हिँड्ने ठाउँमा किन नाला हानेको होला नि।
पानी आयो भने जाला गरेर त्यहाँ ब्याङ्क नभए सुक्छ।
माछा यस्तो छोप्ने
यसले उ हो कि यसले भनेको
माछा होइन गोदेर अरे
गरेर त्यही त्यो सानो सानो खिजा हुन्छ नि गरेर त्यो भुँडाहरू हो त्यो हो कि त्यसलाई भनेको तैँले।
हो त
मैले त ठुल्ठुलो बुढी औला भन्दा पनि ठुल्ठुलो असलाहरू हातले खेलाएर झिक्छन् भनेको के
पाइन्छ त्यही हो त। अनि असला त मैले मारेको छैन,
देखेकै छैनस्?
देखेको छु।
हाम्रो खोला भएको
यता हेर्छु त्यसो
लेकमा बस्ने मायालाई केही थाहा छैन भने जस्तो हो।
त्यहाँ होइन कि बिगेश तल जाने हो क्या, तल ठुलो छ।
मजा आयो, मजा आयो।
मिसन पास होला जस्तो छ है।
आऊ कम कम तगडा होला है। I am chilling my life.
मबाट पानी परेन र।
ल
ल ल म नि छु क्या।
ल ल।
अलि अगाडि।
We are chilling our life.
साबुन छ र केटा? साबुन छ। स्याम्पू।
चम चम चम। आउँदाखेरि मधुरा मधुरा भएको केटाहरू अहिले चकिला चकिला भएका छन्। यी चकट्टी सुकाउँदै फटफट गरा फटाफट गरा। अच्छी छिटो लाग्यो। सबै उज्यालो उज्यालो। ए भगवान्। ल अब जान्छ हामी बल खेल्ने ठाउँमा। म चाहिँ यतिखेर घर छु साथी हो होइन। गेमसेम खेलेर हामी गेम चाहिँ हार्यौँ, जता गयो भने कितेनी नै हार्यौँ, कालुङ खोला पनि हार्यौँ, तर राम्रो टिमसँग हारेको हो होइन, जोपातीसँग हारेको होइन। तिनीहरू नै फर्स्ट मेबी भयो होला, कालुङ खोलाको थाहा छैन। उता उतिर कितेनीतिर त गुरुङ डाँडा नै फर्स्ट हुन्छ होला, अरू खासै त्यस्तो खाले टिम छैन। त्यही नै साथीहरू, thank you for watching. अनि त्यही हो, मलाई त्यो गेमहरू हारियो अनि खासै राम्रोसँग त्यो गेमहरू कम्प्लिट राम्रो खेल्न नसकिसकेपछि अब विकेशको खुट्टाहरू जाने, अनि फेरि हाम्रै केटाहरू पनि अलिकति त्यो रिसिभहरू नहुने खालको त्यो खालको भयो। सबै जम्मा भएर खेलेर भएको त्यस्तो हुनसक्छ। जे होस् बिस्तारै अरू अरू गेमहरू मिल्दै गर्ला। टिम नराम्रो चाहिँ होइन, राम्रै नै हो। जे होस् हामी चाहिँ हाम्रो खेल चाहिँ अलिकति कमजोर भयो, हामी हेर्दा स्ट्रङ देखिए पनि खेल चाहिँ अलिकति कमजोर भएको जस्तो महसुस चाहिँ मलाई भयो। जे होस् त्यही नै हो। सधैँ सधैँ शान्तिले भने जस्तो सधैँ त्यस्तो हुने छैन। त्यही नै हो साथी हो। अनि खानासाना खाएर म बसेको छु। अब भोलि दसैँ हो, अनि आज मैले यो भ्लग आज नै अपलोड गर्ने तयारीमा छु, किन भन्दा भोलि दसैँको भ्लग अपलोड गर्छु। अनि मैले भर्खर एडिट गर्दै थिएँ अनि भिडियो कम्प्लिट नभएको रहेछ र मैले भिडियो कम्प्लिट गर्छु भनेर चाहिँ यो ठ्याक्क क्यामेरा खोलेको छु। ल साथी हो, thank you for watching. अनि भोलि दसैँ छ, ह्याप्पी दसैँ सबैलाई। त्यही नै हो, ल हेर्दै गर्नु होला भ्लग चाहिँ।